दूध ल्याइदिने दुधवाली जवान केटी सँगको पहिलो राजलीला नेपाली सेक्स स्टोरी। घरमा गाईभैँसी पालेको छैन। पल्लो गाउँका दाईले बिहान दूध ल्याइदिने गर्छन्। एक दिन म सुतिरहेकै थिएँ, केटीको आवाज सुने। एका बिहानै केटीको आवाज सुन्दा सबै कुरा जर्याक जुरुक उठ्यो। म पनि उठे अनि झ्यालबाट चिहाए। दूध लिएर आएकी रहेछ। सायद ती दाईको छोरी होली। कालो टी-सर्ट लगाएकी थिए अनि घुँडासम्म आउने टाइट कटनको प्यान्ट लगाएकी। तिघ्रा चिल्ला देखे। अरे बाफरे, कति ठूलो दूध रहेछ। टी-सर्टमै उचालिने पहाड जत्रो दूधको आकार देख्दा बिहानै लाडो ठिनिक्कै भयो। उसलाई झ्यालबाट हेर्दै छोल्न थाले। ऊ आँगनमा उभिएर दूधको भाँडा फिर्ता आउने प्रतीक्षामा थिए। दूध खन्याएर मम्मीले भाँडा दिन बाहिर आउनुभयो। दूधको बट्टा झोलामा राखेर ऊ एकछिन गफ गर्न थाली। ऊ फर्किँदासम्म मेरो हल्लाउने काम पूरा भयो। प्रत्येक बिहान जब ऊ बोलेको सुन्थे, झ्यालबाट चिहाएर हेर्न सुरु गर्थे। ऊ नआएको दिन खल्लो लाग्थ्यो। केही दिन घरमा म मात्र एक्लै थिएँ। उनै दूध लिएर आई। भित्रबाट छोटो कट्टु लगाएर म बाहिर निस्के। को रहेछ भनेर हेरी। मम्मी हुनुहुन्न? दूध ल्याएको हो? मैले सोधे। हो। खन्याइदिनु न है। कति ल्याउने गरेको हो नि? 2 माना, उसले भनी। ठूलो रहेछ त दूधको बट्टा त है। मैले दूधको बट्टामा हेरे, उसको छातीमा हेरे अनि उसको आँखामा हेरेर भने। खै, उसले मुसुक्क हाँसेर भनी। भित्रै आउन, मैले दूधको बट्टा लिँदै भने। हैन, यही ठिक छ, गइहाल्नुपर्छ। भित्र आउनै हुन्न र? चिया बनाउँछु क्या? भो भर्खर खाएर आएको हो। खाऊ न खाऊ, म एक्लै के खानु, साथी खोजेको हो, आऊ भित्रै। यति भनेपछि ऊ पछि पछि भान्सामा छिरी। कुर्सी तानेर बसी। दूध तताउन बसाले अनि चिया छुट्टै उमाल्न थाले। तिमीलाई त पहिले देखेको थिइन। के नाम हो तिम्रो? सुमना। मैले नि तपाईलाई देखेको थिइन। पोखरामा बस्थे, 1-2 महिना बसेर फर्कन्छु। पोखरामा के गर्नुहुन्छ? उसले सोधी। जब गर्छु अनि रमाइलो गर्छु। पोखरा आयौं भने फोन गर मलाई, घुमघाम गर्नुपर्छ, मैले भने। पोखरा आउने त मौकै मिल्दैन, घरको कामले नै बिजी भइन्छ, उसले भनी। मिलाउन न बस्ने, खाने, घुमाउने सबैमै गरिदिहाल्छु। आए भने भन्छु। तपाईको फोन नम्बर छैन मसँग, उसले भनी। मैले उसलाई फोन नम्बर दिए अनि उसको पनि लिए। चिया पिएर ऊ हिँडी। त्यो राति 10 बजे बत्ती निभाएर खाटमा सुतेपछि उसलाई फोन घुमाए। 2 घन्टीमै फोन उठ्यो। मलाई थाहा थियो तपाईले फोन गर्नुहुन्छ भनेर, उसले भनी। सुतेकी छैनौ? तपाईको फोन कुर्दै थिए। फोन गर्छु नै भनेर कसरी थाहा पायौ? मनको कुरा बुझ्या नि, उसले भनी। यति छिटै बुझेकी मनको कुरा? मेरो मनमा त के के छ के के, मैले जिस्काएर भने। के के छ भन्नु न, उसले सानो स्वरमा भनी। रातिको बेला घरमा अरूले थाहा पाउलान् भन्ने डरले होला। बिहान तिमीलाई अङ्गालो हाल्न मन थियो। अँ होला, ऊ मक्ख परे जस्तो लाग्यो। हो के? एउटा कुरा भन्छु, नरिसाउन है। भन्नु न। रिसाउँछौ कि फेरि? जे भने नि रिसाउँदिन, भन्नु न। मलाई के तिम्रो बुबु क्या मन परेको थियो? अबुई, कस्तो के तपाई? किन मन परेको नि? सेक्सी भएर नि सुमना। के हो र सेक्सी भन्या, उसले सुस्केरा हालेर भनी। ठूलो छ अति। चुप्पा खान मन लाग्ने खालको। तपाईलाई ठूलो भएको मन पर्छ? एकदम मन पर्छ, मलाई त तिम्रो बुबु खान मन छ। केही आउँदैन, के खानुहुन्छ? तिम्रो बुबुबाट दुध आउने भए त भोलि बिहान तिमी मात्र आए पनि हुन्छ, म यही तिम्रो बुबु चुसेर दुध खाइदिन्थे। छ्या, कस्तो फोहोरी तपाई। दुध त मिठो हुन्छ, फोहोरी कसरी भए? अरू झन के के खाइदिन सक्छु, बुबु मात्र के हो र? के खाइदिनुहुन्छ भन्नु न? तिम्रो ओठ। अनि तिम्रो बुबु। त्यो त खाइसक्नुभयो नि, अनि अरू? ऊ झन झन रोमाञ्चक हुँदै अरू अरू गन्दै भन्दै थिए। अनि अरू? तिम्रो पुती। अबुई, छ्या, घिन लाग्दैन? फोहोर छ र? खै सफै छ होला। जस्तो भए पनि खाइदिन्छु, तिम्रो पुती त झन मिठो छ होला। मैले खाएर हेरेको छैन क्यार, उसले भनी। मेरो लाडो खान्छौ त? छी, कस्तो हुन्छ? देखेको छैनौ? देखेको छु सानो केटाहरूको। म सानो केटा होइन नि। उस्तै त हुन्छ होला। ठूलो हुन्छ नि नानी, कालो हुन्छ, लामो हुन्छ, मिठो पनि हुन्छ। साह्रै नै ठूलो हुन्छ र? तर जति ठूलो भए पनि छिर्छ। कहाँ छिर्छ? तिम्रो पुतीमा छिराउने हो, ग्वाम ग्वाम। दुख्छ रे नि त? एकैछिन हो, त्यसपछि दुख्दैन। मज्जा हुन्छ। मलाई पनि मन त छ, तर अरूलाई थाहा हुन्न नि। लुसुक्क गर्नुपर्छ, अरूले थाहा पाउँदैनन्। यसरी कुरा गर्दा मज्जा आएको छ। मैले भनेको कुरा गर्छौ? के कुरा? हातले पुतीमा लगेर चलाउन न। अघि नैदेखि त्यही त गर्दैछु, उसले भनी। तिमीलाई पहिलो पटक देखेको बेला झ्यालबाट हेर्दै मैले पनि लाडो चलाएको थिएँ। छ्या बोका। म बोका भए तिमी बाख्री। तपाईसँग कुरा गर्दा त मेरो पेन्टी पुरै भिजिसक्यो। मेरो पनि लाडो ठन्केर कहाँ हालु भएको छ। छिराउनु न कुनै दुलोमा, ऊ हाँसी। तिम्रो दुलोमा छिराउने हो, पख न। पुती सधैँ चलाउँछौ? कहिले काही। त्यही भएर हो तिम्रो दुध ठूलो भएको। खै पहिलेदेखि ठूलो थियो। तिम्रो दुध देखेरै मेरो लाडो ठिनिक्क भएको थियो। झन त्यसलाई समातेर चुस्ता के होला? तपाईको लाडो हो। मलाई के थाहा के होला? एकपटक पुतीमा छिराएपछि तिम्रै लाडो हुन्छ यो। सुमनाको पुती चिकेको लाडो हुनेछ। कुरा मात्रै गर्ने के तपाई? अनि फोनबाट कसरी चिकु त तिमीलाई? आउन यहाँ अनि काम पनि गर्दिन्छु। आउला के हजुर आउला। सुते अहिले, तपाई नि सुत्नु, उसले फोन राखी। भर्खर जवानी चढ्दै गरेकी केटीसँग असतो कुरा गर्न पाएकोमा म मनमनै हर्षित भए। अकैछिन नेपाली यौन कथा नेपाली सेक्स स्टोरिज पढेर उसका ठूला ठूला दुध सम्झेर हस्तमैथुन गरेर म नि सुत्नतर्फ लागे। म सुत्न भरपूर कोसिस गरिरहेको थिएँ, तर उसको ठूला ठूला दुध र कलकलौदो जवानीले मलाई असहज बनाइरहेको थियो। शरीर भित्रैबाट रनक्क भएर आयो। सानो भई कालो गुपाको खोजीमा छटपटाइरहेको थियो। सानो भई फेरि उठेर सलामी दिन थाल्यो। एकैछिन फेरि नेपाली सेक्स स्टोरी पढे अनि सानो भाइलाई हल्लाएर शान्ति दिए अनि भोलि कालो गुपको पनि चखाउने बाचा गर्दै म अन्तत सुते। एका बिहानै दुध लिएर उनै आई। फोनमा कुरा गर्दा र भेट्दा अवस्था नै फरक हुने। भेट्दा त लाज लाग्दो रहेछ। भित्र आउन, मैले नरम स्वरमा भन्ने। कोही आयो भने? उसले नखरा देखाउँदै थिए। कोही आयो भने बाहिर निस्क। भान्साबाट निस्कदा कसले के भन्छ र? आउन के? मैले उसको हात समाते भित्र ताने। दुधको बट्टा टेबलमा राखेपछि मैले उसलाई झम्टिए। उसका पुष्टिएका थलथलिएका बडेमानका दुध बाहिरबाट मोल्न थाले। उसको ओठ चुसे अनि जिब्रो चुस्न थाले। उसलाई भित्तामा ठलेर उसको पुती बाहिरैबाट चलाउन थाले। म वेल भइसकेको थिएँ। छिटो गर्नु न, अति भइसक्यो, उसले भनी। पखन, मैले उसलाई भान्साको टेबुलमा सुताए अनि उसको पाइन्ट खोले, पेन्टी खोले। उसको पुतीबाट मिठो बासना आइरहेको थियो अनि रौँको झाडी थियो। उसको टिसी जिब्रोले चलाउँदै पुतीभित्र औला हाले। उसको पुतीबाट चिप्लो पानी चुइन थाल्यो। पुतीमा मुख गाडेर चुस्न थाले। केटीको पुती भर्जिन थियो। झन्डै 5 मिनेटपछि उसलाई टेबुलबाट उठाएर भुइँमा टुक्रुक्र बसाए अनि लाडो उसको मुखमा दिए। उसले लाडो चुस्न थाली। केही बेरपछि उसलाई भित्तामा ठेलेर उठी उठी पुतीमा लाडो छिराउन थाले। सुरुमा ठेल्न गाह्रो भयो, दुख्यो भनी, तर छिट्टै क्वाच क्वाच गर्दै लाडो ल्वात ल्वात उसको पुती भित्र बाहिर हुन थाल्यो। लाडोबाट झरेको फुसी उसकै मुखमा हाले। आफ्नो पुती चिकाएर ऊ घरतिर हिँडी। त्यसपछि हामीलाई त्यस्तो मौका मिलेन। कहिले काहीँ पोखरा आएको बेला भेटाउन भन्दै म पोखरातिर लागे।
यो नेपाली यौन कथा कस्तो लाग्यो? मजा आयो भने आफ्नो लिङ्ग यौनी खलाएर मजा लिन सक्नुहुन्छ। यस्तै रमाइलो नेपाली यौन कथा हेर्न र सुन्न लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।